हेलो, नमस्ते सेवानी everyone, welcome back to my Rumdagi vlog. This is a Purna Rai. I hope हजुरहरू सन्चै हुनुहुन्छ होला है। म पनि अहिलेसम्म सन्चै छु हजुरको माया अनि सपोर्टले गर्दा। त्यसरी नै माया अनि सपोर्ट दिनुहोस् है। आज भने चाहिँ हिजो चाहिँ पानी परेर चाहिँ पुरा पानी परेको होइन, अनि पुरा पानी परेको कारणले गर्दा चाहिँ आज जाडो छ पुरा। सबै जङ्गलहरू पनि भिजिरहेको छ हौ। हिजो चाहिँ दिनभरि पानी पऱ्यो नि त। अहिले भने चाहिँ म चाहिँ घाँसमा यस्तै हो, मर्निङ ड्युटी है, घाँसमा जाँदैछु भन्दा पनि घाँसमा काट्ने ठाउँमा आइपुगेँ है। अब भने चाहिँ यहाँनिर काट्नुपर्ने हुन्छ, घाँसहरू अलिअलि छ। अब बिस्तारै बिस्तारै घाँस पनि सक्दै जाँदैछ। सक्नु त के सुकौरो लागेर है, काट्ने मान्छे पनि छैन, तर पनि सुकौरो लागेर सबै सुक्छ नि त। त्यही भएर चाहिँ यहाँ अलिअलि हरियो परियो छ, त्यही काट्नु आइरहेको छु हो। अनि हजुरहरू इन्जोय गर्नु होला है मेरो। ल फिलहाल भने चाहिँ यहाँनिर हो काट्ने जग्गा चाहिँ। घाँस चाहिँ ड्याममै छ कि, कति खान्छ कति खाँदैन, तर सोरसार पारेर लान्छु हो, किनकि खाने खान्छ नखाने सोत्तर हुन्छ नि त। यस्तै हो। अब भोलि पर्सि हेर्नु नि त, यो जग्गा चाहिँ यति सुकौरो लागेको हुन्छ कि यो सबै सोत्तर हुन्छ नि त, सोत्तरै सोत्तर हुन्छ यहाँ। सो गाइस हेर्दै गर्नुहोस् होला। अब भने चाहिँ म घाँस काट्न लागेँ। आज चाहिँ हाम्रो सिस्नो अर्ग्यानिक यहाँ आमाले धुनु हुँदैछ सब्जीको लागि। यो चाहिँ भरेतिर, भरे भोलि पुगिहाल्छ। यहाँ फर्सीको सब्जी दामी हुन्छ। ल गाइस, अहिले चाहिँ चामल ल्याउनु गएको झोरा बोकेर चामल ल्याउनु, चामल आएछ सोसाइटीमा, चामल ल्याउनु जाँदै गर्दै गरेको। आज चाहिँ खै स्कुटीमा ल्याउँ भनेर चामल सक्छु कि सक्दिनँ, सक्यो भने ठिकै छ, सकेन भने चाहिँ गाडीमा ल्याउनु पर्छ। लु गाइस, बल्ल ल्याइपुऱ्याएँ। यहाँ चाहिँ स्कुटीमा नसकेर चाहिँ गाडीमा ल्याएँ हो। अब एक बोरा छ तल रोडमा, यहाँसम्म राखिरहेको छु। त्यहाँदेखि यसको चाहिँ।
बारीमा काम गरेर आइसकेँ है, अलिअलि काम गरेँ अनि रिल्स पनि बनाएँ है। हजुरहरूलाई कस्तो लाग्छ लाइक सेयर कमेन्ट पनि गरिदिनु होला। यहाँ हेर्नु नि आलु बिग्रेर हाम्रो यहाँ तल आलु सबै पिल्छ्यो, सक्यो। अब खन्नु मात्रै बाँकी छ। यो पनि पिल्छ्यो। यहाँ फापरबारी हेर्नुहोस्, फापर चाहिँ यति भइसकेको छ है। अस्ति मैले छरेको फुलिरहेको छ ढकमक्क। यस्तै छ आजको चाहिँ। आज भने चाहिँ मोमो खाने प्लान छ हो घरमा। अब मोमो बनाउनु सुरु गर्नुपर्छ। त्यो रिल्स एडिट गरिहाल्छु म तपाईँलाई। यहाँ माथिको पनि आलु बिग्रिँदैछ, के गर्नुपर्ने? फर्स्ट अफ अल चाहिँ खोले बसाइहाल्नु पर्ने छ, खोले बसाउनु पर्छ। बसाइसकेँ हो। ए रात पनि पऱ्यो, क्यामेरा पनि लो हुँदै जाँदैछ। हिजो अलिकति रहेको चाहिँ सिमीको झ्याङ्गा अहिलेसम्म सकेकै छुइनँ नि, हेर्नु नि अलिकति काटिरहेको छु। अब यतिले चाहिँ पुग्छ होला सायद है। हेर्नुहोस् अब रात पर्न लागिसक्यो, छिटो गरेर चाहिँ लगाइहाल्छु। अन्त आजदेखि चाहिँ सिमीको झ्याङ्गा लगाइसक्छु हो। अब चाहिँ यति रहेको छ है। यहाँ तल्लो गरा पनि लगाइसक्यो, माथिल्लो गरा पर ठुलो गरा हो। अब चाहिँ यति छ, यतिले चाहिँ पुग्छ होला सायद, पुग्नुपर्ने होइन। आज चाहिँ लगाइसक्छु, त्यहाँदेखि सेभिङको काम पनि सक्छ। तर पुरा पातुलो उम्रेको छ नि, चराले खाएर खाएर। यहाँ पर यो चाहिँ सिमीको झ्याङ्गा लगाइसकेँ हो। रात पनि पर्यो, काम पनि सक्यो भनौँ। भोलिदेखि चाहिँ फेरि अर्को काम सुरु हुन्छ, अर्को सुरु। यहाँ हेर्नुहोस्, स्कुटी धुनु आएको, स्कुटी पनि धोएँ, पानी पनि पऱ्यो। कति चलाउनु मात्रै भनेर चाहिँ आज चाहिँ धुनु निकालेको है। पानी पो पाएँ यहाँ, बल्ल बल्ल पानी पनि थियो कि यहाँ टक्कै कसको पानी लगेको हो, मैले यहीँ काटेर चाहिँ यहीँ धुँदैछु। कति चलाउनु मात्रै है। कोही बेला यसो पानीको अनुहार पनि देख्दैन, कसको मार्छ होला, कहाँ लगेको हो पानी।